प्रभुलाई विशेष गरेर मेरो प्यारो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि सिस्टर नरुलाई पनि म विशेष धन्यवाद दिन्छु। उहाँले यो समय दिनुभयो र उहाँले एकदमै राम्रो लिड गरेर हामीलाई यहाँसम्म ल्याउनुभयो। प्रभुले आशिष गरेको होस्। अनि यो क्रिसमसको समयमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो माननीय गुरुहरू र सबै लिडर्सहरूमा र उपस्थित हुनुभएका प्रभुको प्यारो जनहरूमा मेरो यो बिहानीमा न्यानो अभिवादन साथै जय मसीह तपाईँहरूलाई जनाउन चाहन्छु र एकचोटि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस पनि भन्न चाहन्छु सबैलाई। Happy Christmas, Merry Christmas. प्रभुलाई महिमा भएको होस्। र हाम्रो यो वचनको समय भएको छ। अनि वचनमा आज हामीलाई बाइबलले भन्छ, परमेश्वरको भवनमा जाँदाखेरि होसियारी साथ जाऊ है, होसियारी साथ जाऊ, थोरै बोल, किनभने धेरै बोल्दाखेरि मूर्खको शब्दहरू हुनसक्छ, मूर्खको बोलीहरू हुनसक्छ। त्यसले गर्दा हामी पापमा गिर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी थोरै बोल्ने, मिठो बोल्ने, प्रभुको रहस्यको कुराहरू बोल्न सकौँ भनेर हामी सबैजनाले बुझ्न सकौँ, बोल्न सकौँ भन्ने प्रार्थना हाम्रो यही छ। र मलाई आशा छ सबैजना आज तयारी हुनुहुन्छ प्रभुको वचन सुन्नको लागि। अनि यो कुराहरू चाहिँ बाइबलको वचनबाट हेर्दाखेरि कसैले पाउनुभयो भने उपदेशकको पुस्तकमा 5को हामी 1, 2, 3 गरेर हामी पढ्नेछौँ बिस्तारै, अनि हामी बुझ्ने कोसिस गर्नेछौँ। यहाँनिर उपदेशकको पुस्तक 5को 1, 2, 3 कसैले भेटाउनु भयो?
परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ।
परमेश्वरको भवनमा जाँदाखेरि होसियार साथ जाऊ।
मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ।
मूर्खहरूको बलिदान चढाउनु भन्दाखेरि परमेश्वरको जीवित वचन सुन्नलाई जाऊ।
किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्।
कतिजनाले भुल गरिरहेको हुन्छ बाहिर जाँदाखेरि है, परमेश्वरको वचन नसुनिराखेको हुँदाखेरि हामी एकअर्कामा भुल गरिराखेको हुन्छौँ, तर हामीले आफैले आफैले जानिराखेको हुँदैनौँ। त्यसले गर्दाखेरि आफूले होसियारीसँगले बस र परमेश्वरको जीवित वचन सुन। मूर्खको त्यो वचनहरू, नराम्रो कुराहरू गरी नराख। अनि
बोल्नमा हतार नगर।
बोल्नमा हामी कोही कोही बेला, म पनि यो बानीहरूलाई धेरै छुटाउने कोसिसहरू गर्दैछु। छिट्टो बोल्छु, एउटाले एउटा बोलिसक्दाखेरि कसैको बानी हुन्छ नि, पाँच छवटा अघि बोलिसकेको हुन्छ। म पनि त्यस्तै त्यस्तै खालको मान्छे हो, तर धेरै प्रभुले कन्ट्रोल गर्नुभएको छ। म पनि पहिला धेरै बोल्ने हो, बुझ्नु न सुन्नु होइन, एउटा बोलिएको छैन त्यसको उत्तर पाउनु के हो कसो, 10वटा कुरा बोलिसकेको हुन्छ। धेरै मान्छेको आदतहरू त्यस्तो हुन्छ। तर प्रभुको वचनले भन्छ थोरै बोल। घरमै पनि होइन, तपाईँ र हामी धेरै बोल्छौँ भने है, एकअर्कामा थोरै कुरा, जुन कुराहरू चाहिएको छ त्यो कुरा बोल्नु पर्नेमा बडै कुरा बुढुङ है, जताभावी बोलेर न अर्थ न पर्थ धेरै बोली पठाउँछौँ। अनि त्यसले गर्दाखेरि प्रभुले आज भन्नुहुन्छ थोरै बोल। अनि
परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर।
केही बोल्नु पर्दाखेरि आज हामीलाई प्रभुले भन्नुहुन्छ परमेश्वरको भवनमा रहँदा अथवा परमेश्वरको वचनहरू बोल्दाखेरि हतार हतार गरेर नबोल, थोरै बोल तर मिठो बोल, सोचेर बोल। बुझ्नुभयो? आज परमेश्वरको वचन बोल्दाखेरि पनि हामी साह्रै हतार गरेर बेकामको कुराहरू बोलेर पनि आशिषित बन्न सक्दैनौँ। त्यसले हामीलाई बोल्नेलाई पनि त्यस्तो मजा दिँदैन र सुन्नेलाई पनि त्यस्तो मजाको कुनै पनि आशिषित हामी बन्न सक्दैनौँ। त्यसले गर्दा हामी होसियार साथ थोरै बोल्ने गर भन्छ परमेश्वरको वचनले।
परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ।
परमेश्वर स्वर्गमा हुनुहुन्छ, हामी संसारमा छौँ। हामी संसारमा भएको मानिसहरूले स्वर्गीयको परमेश्वरको वचन बोल्दाखेरि एकदमै होसियार, किनभने स्वर्गीयको कुरा हामी केही जान्दैनौँ, त्यस्तो कुरा बोल्नुपर्छ। त्यो बोल्दाखेरि त हामीले यहाँबाट यति संसारमा बसेको मान्छेले केही जान्दैनौँ हामीले। त्यसले गर्दा हो कि होइन एकदमै निहालेर होसियारी साथ बोल्नुपर्छ भन्छ परमेश्वरको वचनले। आमेन। अनि
यसै कारण
यसै कारण तिम्रो वचन थोरै होस्।
तिनले भन्छ, जसरी धेरै सोच्ने सपना हुन्छ।
कसै मान्छेलाई धेरै सोच्ने व्यक्ति, तपाईँ एउटा कुरा तपाईँलाई याद गराउँ, तपाईँ हामीले धेरै कुराहरू सोच्यौँ, त्यो पनि त्यो पनि एउटा व्यवहारिक कुरा भयो, अनि एउटा कुनै पनि झै झगडाको कुरा भयो, कुनै पनि कुरा संसारको कुराहरू, लेनदेनको कुरा भयो, कामको कुराहरू, टेन्सनको कुराहरू धेरै लियौँ भने त्यो सपना नै पुरा सपना जस्तो हुन्छ। त्यो सोच्नु मात्रै बेकाम हुन्छ। हो कि भन्नुहोस् त? सोच्दा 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 त्यसको कुनै पनि हामीलाई रिजल्ट हामीले पाउँदैनौँ, त्यसले कुनै हामीलाई फलदायक हुँदैन, त्यसले कुनै पनि फल दिँदैन। तर हाम्रो त्यो एउटा सपना जस्तो मात्रै हुन्छ, धेरै हाम्रो टेन्सन त्यो कुराहरूले। त्यसले गर्दा त्यो सोचाइहरू धेरै लिनु पनि हुँदैन। आज कतिजनाको सोचाइहरू धेरै चिन्ताहरू दिनुहुन्छ भने तपाईँहरूले चिन्ता नलिनु, त्यो एउटा सपना मात्रै हो, त्यसले तपाईँ र मलाई केही पनि फालिफाप दिँदैन भन्छ वचनले। हालेलुया। अनि
त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्।
हेर्नुहोस् त, धेरै बोल्नाले पनि मूर्खका शब्दहरू अर्कालाई घोचपेच गरिन्छ, नराम्रो बोल्न सकिन्छ, एकअर्कामा नराम्रो हुन सक्छ। त्यसले गर्दा हामी थोरै बोल्ने प्रभु येशूको वचनले हामीलाई सिकाउँछ। त्यसले गर्दा हामी थोरै बोल्ने, मिठो बोल्ने, रहस्यको कुरा बोल्ने प्रयास गर्नुपर्छ। हामी पर्फेक्ट त छैनौँ, हामी जस्तो सबै कुराहरू बोल्नमा एकदम जान्ने त छैनौँ, तर पनि हामीहरूले धेरै कोसिसहरू गर्नुपर्छ। र आज यतिखेर हामी हाम्रो महान परमेश्वरको जन्म उत्सवलाई मनाइरहेका छौँ ठाउँ ठाउँमा। हाम्रो मण्डली पनि कति एकचोटिको क्यारल भइसकेको छ, उहाँको ठुलो सुसमाचार सुनाउँदैछौँ। त्यतिखेर मैले भन्न खोजेको कुरा के छ भने, हामीले क्यारलहरू खेल्दा भयो, परमेश्वरको सुसमाचार सुनाउँदाखेरि एकदम बडो होसियारीको साथ लिड गर्नेले, वचन बोल्नेले, कुनै कुरा गर्दा पनि बडो होसियार साथ गर्नुपर्छ। कतिजना हाम्रो अन्य जातिहरू आउनु भएको हुन्छ, बल्ल बल्ल तपाईँ हाम्रो गेस्टहरू भएर है त्यहाँनिर बस्दाखेरि कतिजनाले नसोचिकन बोलेर मैले धेरै ठाउँ देखेको छु, बेकाम बल्ल आएको हुन्छ, खल्लो मानेर गएको हुन्छ। तपाईँ र हामीले बेकामको अन्याय जाति कुनै के जाति भनेर त्यस्तो खालको कुराहरू भन्नु हुँदैन। त्यसले गर्दा आज परमेश्वरको वचनले हामीलाई सच्याउँछ कि तपाईँ र हामीले एकदम मिठो शब्दमा खालि ख्रीष्ट येशूको सुसमाचार भन्न सकेको छ। हालेलुया। त्यसले गर्दाखेरि यस्तो र त्यस्तो भनेर त्यहाँनिर दोषरोपण गर्नु हुँदैन, किनभने आफ्नो साथी आएको हुन्छ। हाम्रो कतिजना सबै हामीले प्रभु पाएको छैन, हाम्रो आफ्नो आफ्नो मेरो पनि इभन कतिजना पाएको छैन, उनीहरू खल्लो मानेर जान्छन्। त्यसले गर्दा हामीले बोल्दाखेरि साह्रै होसियार, एउटा क्यारल मात्र होइन, मृत्युमा जाँदा पनि मृत्युको कुनै भारहरू मृत्यु सेवामा हामीले लिड अथवा वचन यी सबै कुराहरू छ भने पनि सन्दर्भ, त्यसको सन्दर्भै आउँदैन, किनभने त्यस्तोमा कुनै दिन चर्चमा कोही छैन भने त्यस्तै कुराहरूमा उदाहरणहरूमा हुनसक्छ। तर जहीँ तहीँ हामीहरूले अर्कालाई धेरै अलिकति एउटा दुखित बनाउने खालको कुराहरू भन्नु हुँदैन। खालि प्रभुको वचनद्वारा हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दा आज हामी एकदम होसियारी साथ जाउँ। अनि आज प्रभुको महान दिन हो यो समयहरू। प्रभु येशू तपाईँ र हाम्रो मुक्तिको निम्ति, तपाईँ र हामीलाई बचाउनको लागि उहाँ 2000 वर्षभन्दा अगाडि है जन्मनु भएको, अनि त्यो जन्म उत्सवलाई हामी यति बेला मनाइरहेका छौँ। अनि यहाँनिर रोमी 8:32 मा यसरी भन्छ, जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यहाँनिर प्रभु येशूले तपाईँ र हाम्रो महापरमेश्वरले एउटै पुत्र, उहाँको एउटै आफ्नो पुत्रलाई पनि उहाँले बाँकी राख्नु भएन, होइन? किनभने उहाँले किन बाँकी राख्नु, यति माया गरेको आफ्नो पुत्रलाई किन दिनुभयो होला? किनभने उहाँ स्वर्गीयको परमेश्वर आज संसारको मानिसहरू सबै पापी भएको कारणले, सबै एउटा दलदलमा फसिएको कारणले गर्दा उहाँले एउटा बलिदानको कारण चाहिएको, बलि गर्नुपर्ने नत्र कुनै पनि अरू उपाय नभएको कारणले गर्दाखेरि आफ्नो एउटा पुत्रलाई दिएर संसारको मानिस तपाईँ र हामीलाई बचाउन आउनुभयो। अनि हामी चाहिँ एउटा के सोच्छौँ भने, हाम्रो कन्सेप्ट के छ भने, खालि हामी इसाई मात्रै, जतिले प्रभुलाई पायो त्यसले मात्रै प्रभु येशू चाहिँ मर्नु भएको हो भन्ने हामी सोच्छौँ। तर त्यो होइन, त्यो हाम्रो गलत हो। र हामीले यो सुसमाचार चाहिँ, मेन कुरा चाहिँ यो सुसमाचार चाहिँ, यो आफ्नो एकलौटे पुत्र चाहिँ दिनुभएको चाहिँ हामी इसाईको लागि मात्र होइन, तपाईँ हामी सबै संसारको मानिसहरूको लागि दिएको है, उहाँ चाहिँ मर्नु भएको हो भनेर तपाईँ र मैले चाहिँ यो सुसमाचार चाहिँ जसले प्रभुलाई पाएको छैन त्यहाँनिर चाहिँ हामीले पुर्याउनुपर्छ। यो चाहिँ सुसमाचार हो, बुझ्नुभयो नि? प्रभु येशूले उहाँ हाम्रो निम्ति मात्र आउनु भएको होइन। यहाँ भन्छ, जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो। हामी सबैको निम्ति भनेपछि यहाँ हामी इसाई मात्रैको लागि भनिएको छैन, सबैको लागि, सारा संसारको मानव जातिको लागि पिताले आफ्नो पुत्र, एउटै पुत्र दिनुभएको हो कि होइन भन्नुहोस् त? यो त सबैको लागि भनेपछि त आज यो हाम्रो मण्डली मात्रै प्रभुलाई पाउनेको लागि मात्रै होइन, तर यो प्रभुको गवाही हामीले सबै मानिसहरूको लागि लानु चाहिँ सुसमाचार, उहाँको एउटा असल समाचार, उहाँको मुक्तिको कुराहरू हामीले मानिसहरूको बिचमा लानु चाहिँ प्रभुको सुसमाचार बन्न सक्छ। त्यसरी बाइबलले हामीलाई सिकाउँछ। अनि के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यहाँनिर क्वेसन मार्क दिएको छ। फेरि सम्झाउँदै हुनुहुन्छ यहाँनिर प्रभुले। आज म कतिचोटि हामी घरमा नभएको बेला हाम्रो नानीहरूलाई त्यो दुध त आगो बाल्यो कि बालेन भनेर सम्झाउँछु, फरक गर पनि, होइन? अनि अब कोही बेला म घरतिर ढोका राम्रो लगाएर सुत्यो कि सुतेन बा भरे अब के हुने हो कि केटाकेटी मात्रै छ भनेर बेला बेला हामी सम्झाउँछौँ। तर त्यो उनीहरू लागु हुन्छ, लागु त्यो राम्रै पक्कै गरेको हुन्छ, तर पनि हामी बेला बेला त्यसलाई क्वेसन गर्ने गर्छौँ। तपाईँले पनि गर्नुभएको होला कतिजना नानीहरूलाई एक्लै छोडेर जाँदाखेरि, हो कि होइन भन्नुहोस् त? स्कुलबाट आएर होमवर्क गरिस् कि गरिनस् भनेर कतिजना आमाहरूले नानीहरूलाई सोध्नु भएको होला। त्यो गर्न त गर्छ उसले, र पनि त्यसलाई इम्पोर्टेन्ट दिएको। त्यसरी नै आज प्रभु येशू मसीहले है, पिताले यहाँनिर भन्दै हुनुहुन्छ कि के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? आफ्नो छोरा त दिनुभयो भने, आफ्नो एउटै पुत्र पनि दिनुभयो भने अब तपाईँ र मलाई चाहिएको कुरा सबै थोक दिनुहुन्न र? यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। र अनि याकूब 1:26ले भन्छ, यहाँनिर एउटा वचन किन मिठो हुनुपर्छ, अर्कालाई अलिकति दुःख हुने खालको वचन बोल्नु हुँदैन भन्दाखेरि तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु। तपाईँलाई सबैभन्दा अब भरे, फर इक्जाम्पल भरेलाई हेर्नु, भरे क्यारल छ, आज कति घर मिलेर बनाउनु भएको छ, कति थोक हिजो बेलुकाको डान्स खतरा देखिरहेको छ हाम्रो आर्मी सरको ऱ्याप दिँदै हुनुहुन्थ्यो त्यो खालको, अनि त्यो गरेर पकाइरहनु भएको पनि थियो म बेलुका उताबाट आउँदाखेरि। त्यसले गर्दा कति खानेकुराहरू कति मिठो मिठो बनाउनु भएको होला। तर कसैले तपाईँलाई के चाहिँ मिठो लाग्छ भनेर सोध्यो भने के उत्तर दिनुहुन्छ तपाईँले? हाँ? के चाहिँ मिठो लाग्यो भन्नुहुन्छ होला त्यतिमा? यहाँनिर एउटा व्यक्तिले यस्तै ठुलो सभामा बोलाएछ अनि एउटा आएर सबै कुराहरू भयो, खानपिन पनि 84 व्यञ्जन मिठो मिठो खानेकुराहरू बनाएको रहेछ। अनि तपाईँलाई मिठो के लाग्यो आज भन्दाखेरि, के मिठो लाग्छ तपाईँलाई भन्दाखेरि उसले चाहिँ अहिले भनेन, उता रेस्टुरेन्टतिर गएको रहेछ। अनि सबै मान्छेहरू गए अनि त्यो घरकोले चाहिँ मेरो अब बिदा भयो भनेर ढुक्क परेर चाहिँ त्यो मान्छेहरू पनि गयो भन्दा मजाले घिचेर गयो आज सबैले भन्दैछ अरे। त्यो रेस्टुरेन्टमा गएको यता फिर्केर आउँदा त ए तपाईँको उत्तर त म त नदीको गएछु, सबैभन्दा मिठो चाहिँ वचन हुनुपर्छ भने। हालेलुया। तपाईँ हामीले जति नै 84 व्यञ्जन मिठो खानेकुरा बनाएर दिएर दिएर पनि तपाईँ र मेरो वचन चाहिँ मिठो छैन भने सबै कुराहरू खल्लो हुन्छ, हो कि भन्नुहोस् त? त्यसले गर्दा वचन हाम्रो, हाम्रो बोली, हाम्रो वचन हाम्रो असल छैन भने कुनै मान्छे आएको छ त्यहाँ हाम्रो घरमा भने पनि ऊ एउटा आशिषित बनेर जान सक्दैन। उसले के भन्छ? उसले तपाईँ र हाम्रो जति नै हामी प्रभुमा बढे तापनि, जति नै हाम्रो राम्रो भए तापनि उसले चाहिँ त्यो एउटा हाम्रो सुसमाचारको एउटा बाहिर राम्रो लान सक्दैन। त्यसले गर्दाखेरि तपाईँ र मेरो खानेकुराहरू शरीरमा त्यो जति नै मिठो खाए पनि यहाँ यो उसबाट उँधो गएपछि जति मिठो खाए पनि त्यस्तै मिठो आउने होइन, जे भए पनि त्यो गन्ने केही न कामको हो, होइन? तर बोली वचन चाहिँ जब निक्लेर जान्छ त्यो वचन चाहिँ मिठो हुनुपर्छ। त्यसले चाहिँ सारा संसारमा जहाँ गए पनि मिठो हुन्छ।
छैन, त्यही मिठो कुराले भित्र गएपछि असर गर्न सक्छ। त्यसले गर्दा काँचो कतिपयहरू चाइनिजहरूले हेर्नुहोस् त, जापानिजहरूले पानी गलल्लो लगाएर त्यो नुडल्सहरू केही नुन खोर्सानी केही नलगाइकन खान्छ, त्यति साह्रो उनीहरू भुँडी दुख्ने बिमारीहरू छैन, बरु अरू अरू छ होइन, पेट दुख्ने बिमारीहरू कम्ती नै हुन्छ। तर हाम्रो यो मिठो खानेकुराले गर्दा हामी पेट दुख्ने प्रत्येकमा यो चाहिँ हाम्रो व्यवहार जस्तै छ। म पनि पहिला धेरै भुँडी दुख्ने मान्छे, खोर्सानी अहिले खोर्सानी भन्दा कतिजना हाम्रो आमा दिदीबहिनीहरूले पानी खाइसकेको हुन्छ, त्यस्तो साह्रो खान्छ। अनि त्यसले गर्दा हामीले एकदम बोली वचनहरू हाम्रो एकदमै मिठो हुनुपर्छ है। त्यसले गर्दा हामी यति बेला क्यारमा पनि तपाईँ हामीले एकदम मिठो बोली वचनहरू गर्नुपर्छ। र पहिलो यूहन्ना 2:2, यो चाहिँ साह्रै एकदमै इम्पोर्टेन्ट म तपाईँलाई भन्न चाहन्छु। यहाँ के भन्छ भने उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। यहाँ पनि के भन्यो भने तपाईँ र मेरो निम्ति मात्रै प्रभु येशू चाहिँ हामीले गरेको पाप, हामीले गरेको भुल, हामीले गरेको सबै गल्ती कुराहरूलाई गर्दाखेरि हामी पापी भएको मानिसको लागि उहाँ हामीले गर्नुपर्ने काममा उहाँ आफै प्रभु येशू आएर हाम्रो सबै त्यो कलवरी क्रुसमा बोक्नुभयो। यसलाई चाहिँ भन्छ प्रायश्चित। हालेलुया। अनि तपाईँ र मैले कसको लागि प्रायश्चित गर्न सकेको छौँ? कसैको लागि पनि सकेको छैन। केवल हामीले हाम्रो आफ्नै माया गरेको छोराछोरीको लागि, बाबा आमाको लागि पनि हामी प्रायश्चित हुन सक्दैनौँ। किनभने अहिले यहाँ सानो किरा आएर तपाईँको मुनि बस्यो भने त्यहाँनिर साथीलाई जोगाउन त के हो, ए गरेर सबैजना बाहिरतिर लाग्छ। अरू त होइन, नचिल्ने एउटा के भन्छ पुतली नै आओस् न यहाँ अहिले धेरै भयो किरा फट्याङ्ग्रादेखि टाढा भएको पुतली नै आयो भने पनि यहाँ अहिले कतिजना चिच्याएर बाहिर जान्छ, जोगाउने होइन। तर प्रभु येशू चाहिँ हामीले गर्ने ठाउँमा उहाँलाई परमेश्वर पिताले आफ्नो प्यारो पुत्र, आफ्नो एउटै पुत्रलाई पनि बाँकी राख्नु भएन। त्यो चाहिँ हामीले गरेको भुल पापको लागि हामीलाई त्यो बन्धनबाट छुट्याउनको लागि, हामीलाई मुक्ति दिनको लागि अनि प्रभु येशू चाहिँ हाम्रो निम्ति प्रायश्चित हुनुभयो र आउनुभयो भन्छ बाइबलले। हो कि होइन भन्नुहोस् त? आज तपाईँ र मैले कसैको निम्ति केही गर्न सक्छौँ? सक्दैनौँ। तर प्रभु येशूले मात्रै हाम्रो निम्ति बलि बनेर आउनुभयो र हाम्रो पापको क्षमा गर्नुभयो बाइबलले भन्छ है। त्यसले गर्दाखेरि यहाँनिर र हाम्रा निम्ति मात्र होइन, बुझ्नुभयो, तपाईँ र हाम्रो निम्ति मात्र होइन यो कुरा चाहिँ। त्यसले गर्दाखेरि यो सुसमाचार चाहिँ हामीले पुर्याउनुपर्छ कि हाम्रो सबै संसारका मानिसहरूको निम्ति, सबैको निम्ति प्रभु येशू मर्नुभएको हो भनेर जान्न मात्रै सकेको छैन, तर बुझ्न मात्रै सकेको छैन कि प्रभु येशू चाहिँ संसारको पापको निम्ति चाहिँ उहाँ मर्नु भएको हो है। त्यसले गर्दाखेरि यो सुसमाचार पुग्नुपर्छ। अनि यही कारणले गर्दा बाइबलले हाम्रो सोचाइ चाहिँ हामी मात्रै इसाईहरूको लागि मात्रै हो कि भन्ने छ, बाहिरको मान्छे अलिक यस्तो छ, तर त्यो होइन, सारा संसारको लागि चाहिँ प्रभु येशू मुक्तिको लागि आउनुभएको हो। अनि फेरि 4:14 भन्छ, पहिलो यूहन्ना 4:14ले, हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको हो। त्यहाँ कतिजना देख्ने मानिसहरूले भन्दैछन् है, हामी गवाही पनि दिन सक्दछौँ कि उहाँ हाम्रो निम्ति पठाउनु भएको हो। हेर्नुहोस् त, तपाईँ र मेरो गवाही पनि त्यस्तै हुनुपर्छ। तपाईँ र मेरो गवाही पनि अहिले हामीले कतिजनाले कसरी तपाईँले प्रभुलाई पायौँ भन्यो भने सबैजनाको गवाही चाहिँ एउटै हुन्छ कि जुन रहस्यको कुरा चाहिँ खुलाउनै सकेको हुँदैन, होइन, खुलाउनै सकेको हुँदैन, भन्नै सकेको हुँदैन, तर गवाही चाहिँ यस्तो हुन्छ, यस्तो हुनुपर्छ प्रिय हो। सही प्रभुमा कसरी आइयो त्यो चाहिँ गवाही हुनुपर्छ। गवाही हुनै सकेको छैन जोसुकैको। मलाई तपाईँ हामी जसैलाई पनि सोध्यौँ भने बिमार साह्रै थियो अनि साह्रै भएर बिमारबाट बच्यो, त्यही मात्रै भन्छ। अथवा दाजु लाग्यो अनि म आएँ, भाइ लाग्यो अनि म आएँ, मेरो परिवार लाग्यो अनि म आएँ, यो चाहिँ गवाही होइन भन्छ है। गवाही चाहिँ यस्तो होस् कि प्रभु येशू मसीहको जस्तो होस्। उहाँ चाहिँ पापको निम्ति मर्नुभयो, मेरो मुक्तिको निम्ति आउनु भएको हो। उहाँले मलाई उद्धार दिनुहुन्छ, मलाई मुक्ति दिनुहुन्छ, अनि मैले प्रभु येशूलाई पाएँ भन्ने चाहिँ यो चाहिँ सुसमाचार हामीले पुर्याउन सक्यौँ भने अनि के चाहिँ रहेछ त भने मानिसहरूले पनि खुल्दुली गर्न सक्छन्, त्यसको खोजी गर्न सक्छन्। त्यसले गर्दाखेरि हामीले जहिले पनि मैले मुक्ति पाएको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। मुक्ति कसरी पाएको छु? हामीलाई पापको त्यो दलदलबाट उहाँले उठाउनु भएको छ। अनि मलाई एउटै आशा छ कि म मरेर जाँदाखेरि, म यो संसारलाई छोडेर जाँदाखेरि मैले कुनै कहाँ जानु होला, के गर्नु होला भन्ने मलाई कुनै चिन्ता छैन। मेरो पिता हुनुहुन्छ स्वर्गीयमा, उहाँ घर बनाउनुहुन्छ, उहाँ म जान्छु र उहाँ कहिल्यै मलाई दुःख हुँदैन। संसारमा बस्नुले पीडा हुन्छ, म दुखित छु, कहिलेकाहीँ शरीरमा यो दुर्बल शरीर गल्छ, थक्छ, बिमारी हुन्छ, दबाई खानुपर्छ, औषधि खानुपर्छ, आफ्ना आफन्तहरू चाहिन्छ, डाक्टर जानुपर्छ, सबै कुरा गर्नुपर्छ संसारको लागि। तर त्यो सबै कुरा चाहिँ प्रभु येशू मसीह उहाँ मुक्तिदाता, उहाँ सारा सृष्टिको मालिक, सारा ब्रह्माण्डको मालिक, उहाँ रच्ने परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ, उहाँले गर्नुभएको हो भनेर यो कुराहरू चाहिँ हामीले गवाही दिन सक्नुपर्छ। आमेन। यो चाहिँ प्रभुको सुसमाचार, यस्तो चाहिँ सुसमाचार बन्न सक्छ। त्यसले गर्दा मात्रै के हो त रहस्यको कुराहरू अरूले पनि बुझ्ने कोसिसहरू गर्न सक्छन् र यसले चाहिँ कसैलाई पिर मार्का पनि पर्दैन। यो कुराहरू हामीले गर्न सक्छौँ। अनि तीतस 2:11 भन्छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्राप्त भएको छ। है, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति, के को निम्ति अरे? सबैले भन्नुहोस् न, सबै मानिसहरूका निम्ति भनेर के को निम्ति? मुक्तिको निम्ति। कसको? तपाईँ र हाम्रो मात्रै हो? सारा संसारको मुक्तिको, सारा संसारका मानिसको मुक्तिको निम्ति। हालेलुया। अनि प्रभुले हाम्रो त्यो कतिजनाको कन्सेप्ट त्यही हुन्छ। त्यसले गर्दाखेरि यहाँ फेरि पनि बारम्बार म यहाँ प्रभुको वचन भन्न चाहन्छु, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। त्यही कारणले गर्दा होइन, किन अब हामी प्रभुलाई नपाउनेले पनि, अरूले नपाउनेले पनि धनी नै छन्, गाडी छ उनीहरूको पनि, है, घर पनि हाम्रो भन्दा राम्रो छ, जागिर पनि राम्रो छ, सबै कुरा छ त किन हामीलाई मात्रै प्रभुले आशिष दिनुहुन्छ भन्छ, आएन पनि हुँदैन भन्छ भनेर त्यो प्रश्नहरू एउटा उठ्न सक्छ। तर परमेश्वरको अनुग्रह छ। हालेलुया। अनुग्रह भनेको चाहिँ सित्तैमा उहाँले केही नगरिकन सबैजनालाई दिनुभएको छ अहिले। तर यो परमेश्वरको अनुग्रह चाहिँ सधैँभरि हुँदैन। जब हामी संसारमा हुन्थ्यौँ, अहिले उहाँले अनुग्रह दिनुभएको छ। यो अनुग्रहको समयमा तपाईँ र मैले सुसमाचार सुनाउने, अरू मानिसहरूले पनि साँचो ईश्वरलाई जान्ने, मुक्तिको कुराहरू खोज्ने, अनन्तको जीवन खोज्ने समयहरू चाहिँ प्रभुले दिनुभएको छ। हालेलुया। अनि मात्रै अनन्त अनन्तको जीवन पाइन्छ, नत्र भने हामीले अनन्तको जीवन पाइँदैन, मुक्तिको जीवन पाइँदैन, कष्टकालको जीवन पाइन्छ। संसारलाई छोडेर जाँदा, संसारलाई छोडेर जाँदाखेरि सही कुराहरू अहिले हामीले देखाउन सक्नुपर्छ, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दा तपाईँ र हामीले जति कुराहरू लिन आउँछौँ, हामीले जति कुराहरू लिएर जान्छौँ, त्यो चुहाउनु हुँदैन। पहिला एउटा सम्झना आयो मलाई, एउटा उता भुटानको, हामी भुटानमै ठुलो ठुलो थियौँ। अब क्याम्पमा आएर स्कुल लाग्दा मैले पहिल्यै भने 18 वर्षको भएको थिएँ स्कुल लाग्दाखेरि। 18 वर्षमा क्याम्पमा त्यो प्रौढ कक्षा गएको म। अनि त्यहाँदेखि 1 वर्ष जस्तो त्यहाँ प्रौढ कक्षा पढेर अनि एकैचोटि क्लास 1 2 नपढिकन, पिपी 1 नपढी 2 मा लगाइदिएको। अनि 2 मा एकैचोटि जाँदाखेरि एबिसिडी पनि जानेको थिएन। त्यो केमा खान्छौ नानी पातोमा, कहाँ जान्छौ खेतामा भन्ने पढेको, कका किकी पनि सकेको रहेछ त्यो प्रौढ कक्षामा पनि। त्यस्तो स्टोरीतिर पुगेको थिएँ म त। अनि क्लासमा गएर बसेको, एउटा सर आएर उठाएको, स्ट्यान्ड अप भन्छ, उठेको, त्यो अर्को सर आउँदा पनि बस्न पाइँदैन थियो, जानेको बस्न पाउनु। साह्रै दुःखले एक दिन क्लास पढेको गएँ। अनि त्यो कुराहरू सम्झन्छु। भुटानमै म ठुलो थिएँ, बाँदर कोठालो। अनि त्यहाँनिर एउटा जर्किन, अब घाँस लिएर आइपुगेको छैन, घाँस ल्याउने बित्तिकै ल पानी लिएर आइज, अनि त्यहाँदेखि पानी ल्याएर गाई फुकाउनुपर्छ भन्नुहुन्थ्यो बुवाले। ल हेर्नु त, यहाँ त अहिले एउटा काम पनि छैन, हो कि होइन भन्नुहोस् त? तर हाम्रो भुटानतिर सबैलाई थाहा छ, घाँस लिएर आउनु पाएको छैन, लु पानी लिएर, पानी पनि कहाँ त्यहाँ नजिक हो र, जर्किन बोकेर जानुपर्ने टाढा। अनि जर्किन लिएर गएको एकदम हामी चाहिँ त्यति बेला साँच्ची भन्नु पर्दाखेरि एकदमै गरिब अवस्था। एकचोटि घरमा आग लाग्यो भनेर सबै सखाप भएको, अनि सबै गाउँलेहरूले यत्रो यत्रो थालहरू, त्यति बेला हलुङ्गेको थाल त थियो, अहिले त कुकुरले पनि खाँदैन त्यसरी। अनि त्यो हलुङ्गेको थालहरू दिएको थियो, यत्रो यत्रो भाँडाहरू दिएको थियो, कुचिएको सेतो भाँडा त हुँदै हुँदैन त्यो गाउँमा, आगोमा बोकाएर त्यस्तो भाँडाहरू त्यहीहरू जम्मा गरेको, पानी खाने पनि जर्किनहरू पाइपले क्या डालेर, अनि त्यो जर्किन लिएर पानी लिन गएको, लिएर आउँदा भरि पानी लिएर काँधमा हालेर लुई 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 आउँदाखेरि सजिलो, पहिला निकै गर्नु हल्का हल्का हुँदै आयो। घरमा आउँदाखेरि नित्रुक्क भएछ, ठक्क राखेको जर्किन मात्रै भटाक्क भयो, किनभने तल चुहुने रहेछ, सबै पानी सिद्धियो। अनि किन हल्का हुन्छ भन्दै भन्दै होइन, पानी तल चाहिँ चुहुने रहेछ। अनि ल्याउन चाहिँ मैले पुरै भरि लिएर आएको थिएँ। अनि प्रिय मित्र हो, मैले भन्न खोजेको कुरा के हो भने तपाईँ र मैले भरि पारेर जाँदाखेरि हाम्रो जीवनबाट परमेश्वरको आशिष नचुइयोस्। हालेलुया। जति नै भरि भए तापनि चुहुने ठाउँ छ भने त्यो एउटै रहँदैन, रित्तो भएर जान्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन हामीले लिँदाखेरि जति लिन्छौँ, इभन हाफै होस्, त्यो आधी नै होस्, तर त्यसले चाहिँ काम गर्न सकोस्। त्यो मैले आधी पानी पुर्याएको थिएँ भने यसो हात धुन त हुन्थ्यो होला होइन, तर त्यो बिसाउनु पऱ्यो बाटोमा दुई खेप जस्तो बिसाउँदाखेरि घुम्दै घुम्दा हुन्छ, यसरी यसरी सोद्धाखेरि त्यो अर्को पाइपको टालेको लोकको त अलिकति त्यहाँनिर झन् ठुलो प्वाल परेछ। अनि एकदमै दुःखदायी जीवन हामीले बिताएको, तर त्यो जस्तो रमाइलो जीवन कहिल्यै थिएन, हो कि भन्नुहोस् त। काम कति गरिन्थ्यो र पनि अहिलेको जीवन र त्यो जीवनलाई हामी धेरै आशिषित मान्नुपर्छ। अहिलेको जीवन होइन केही पनि छैन, अहिले एकदम राम्रो छ। अनि त्यस्तोबाट हुँदा पनि हामीले कति कुराहरू सहेर पनि प्रभुले हामीलाई यो ठाउँमा ल्याएर यस्तो आनन्दको कुराहरू हामीले पाएका छौँ। अनि यस्तै कुराहरू मैले भन्न खोजेको, हाम्रो यो कुराहरू चाहिँ हामीले कहिल्यै नसोचेको त्यस्तो अवस्थाको मान्छे यो ठाउँमा आइयो, हामीलाई यति के साह्रो छ, हाम्रो सबै थोक छ, छैन भन्ने कुरा केही छैन। धुवाँ धुलो कहिले हामीले देख्न पाउँदैन, खानेकुराको कहिले अनिकाल छैन, बरु के खाउँ भन्नुहुन्थ्यो, कसरी भात फ्याँकौँ जस्तो हुन्छ, यहाँ हतपत पुगेर जान्छ। तर त्यसरी नै आज हामीलाई धेरै गाह्रो छ स्वर्गीयको कुराहरू पत्याउन। त्यति बेला हामीलाई स्वर्गीयमा हामी जाँदाखेरि मात्रै थाहा पाउँछौँ यस्तो रहेछ हामीले संसारमा पाएको, दुःख गरेको, मण्डली गएको कुराहरू है, प्रार्थना गरेको कुराहरू, प्रभुको वचन सुनेको कुराहरू, सेयर गरेको कुराहरू, प्रभु येशू मसीहको सुसमाचार सुनाएको कुराहरू चाहिँ स्वर्गीयमा हामी पुगेपछि मात्रै थाहा पाउँछौँ। हालेलुया। अनि यहाँ उत्पत्ति 22को 12लाई एउटा अचम्मको यो एउटा गवाही दिएको छ, किन प्रभुले यस्तो महान गर्नुहुन्छ, कसरी पाउनुभयो भने पढिदिनुहोस् न मजाले। त्यसले गर्दा सुन्नेहरूलाई पनि आशिषित बन्न सकोस्। मैले मात्रै पढ्दा मिठो नहुन सक्छ, कसैको स्वर एकदम मिठो हुन्छ अनि सुन्न मन लाग्छ कसैलाई, हो कि भन्नुहोस् त। कसले पढ्नेछ प्रभुको आशिष लुट्नुहुन्छ भने यहाँनिर प्रभुले आज्ञाकारी व्यक्तिलाई प्रभुले कसरी देख्नुहुन्छ है, उहाँको आज्ञा मान्नेहरूलाई। ल पढिदिनुहोस् त 22को 12।
उनले भने, तेरो हात त्यस केटामाथि नउठाऊ, त्यसलाई केही नगर।
यहाँनिर अब्राहमलाई के भनेको थियो प्रभुले भने, तैँले तेरो छोरालाई, अब्राहमको पनि एउटै छोरा थियो, त्यो छोरालाई लगेर बलि गर भनेको थियो। लिएर गयो आफ्नो छोरालाई, अनि बलि गर्नलाई सबै दाउराहरू ठिक पार्यो। अनि त्यहाँदेखि उसले छुरी पनि ठिक पार्यो, छोरालाई बाँधेर अब बल गर्छ केटो र भाग्छ होला भनेर मर्ने गरी पछाडि हात पाता फर्काएर बाँधेर चाहिँ अनि छुरी यसरी रोप्न आँट्यो। अब उसलाई छुरीले हान्ने बेला भइसक्यो, किनभने त्यो परमेश्वरको एकदमै आज्ञाकारी भएको कारणले गर्दा अब्राहम अनि त्यहाँ हान्न आँटेको छ।
अब मैले थाहा पाएँ, तैँले परमेश्वरको भय मान्दो रहेछस्।
हेर्नुहोस् त, प्रभुले कहाँबाट एउटा स्वर्गीय दूत आएर चाहिँ त्यहाँनिर अब्राहमलाई भन्यो, अब्राहम तँलाई मैले चाल पाएँ त कतिसम्म आज्ञाकारी रहेछस्, मेरो आवाजलाई कसरी, मेरो वचनलाई कसरी पालन गरेको रहेछस्, तैँले एउटै बाँकी मैले तँलाई त्यो गर्छस् कि गर्दैनस् भनेर एउटा त कतिको आज्ञाकारी रहेछस् भनेर तेरो परीक्षा गरेको थिएँ, तर तँ यति साह्रो आज्ञाकारी रहेछ कि तेरो एउटै मात्रै पनि तैँले राखिनस्, तैँले बलि गर्न आँटेको छस्, तैँले नगर, अब रोक। त्यहाँ स्वर्गीय दूत आएर एउटा कुरा भनेको हामी पाउँछौँ। हजुर सिस्टर पढ्नुहोस् त। एकमात्र छोरा, एउटै मात्रै छोरा। तपाईँ र मैले हाम्रो एउटै छोरालाई, एउटा छोरीलाई कसैको निम्ति हामीले हाम्रो आफ्नै घरको बुवा अथवा आमा चाहिँ मर्न लागेको छ, अब छोरालाई अथवा छोरीलाई चाहिँ लगेर अलिक परतिर खोल्सामा लगेर बलि हान्दाखेरि बाँच्छ अरे भन्दा गर्न सक्छु? सक्दैनौँ। केवल अलिकति ब्लेडले च्याट्ट काटेर रगत यसो चढाउँदा हुन्छ अरे भन्यो भने त मान्दैन, मान्दैन, मान्छु, मान्दैन नि, म चाहिँ मान्दिनँ होइन। तर प्रभु येशूले हाम्रो संसारको निम्ति है कलवरी क्रुसमा टाङ्नको लागि उहाँलाई तपाईँ र मेरो पापको निम्ति पठाउनु भएको थियो। अनि यहाँनिर पनि अब्राहमले आफ्नो परमेश्वरको आज्ञालाई मान्दै उहाँले भनेको कुरालाई सुन्दै आफ्नो छोरालाई रोकेन। त्यो कुरा चाहिँ प्रभुले स्वर्गीयबाट देखिरहनु भएको थियो। अनि उहाँ आफै प्रकट हुनु भएन, तर स्वर्गीय दूतले आएर भन्दैछ अब्राहमलाई, अब्राहम तैँले रोक त्यो छोरालाई, त्यसो नगर, त्यसो गर्नु हुँदैन, तँ एकदमै आज्ञाकारी रहेछस्, तैँले त्यसो नगर भन्दैछ। सिस्टर सक्यो? बुझ्नुभयो नि? उसले भन्यो, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यस्तो खालको परमेश्वरको वचनहरू हामीलाई आउँछ। तपाईँ र हामीले कोही कोही बेला प्रभुले भनेको आवाजलाई सुन्यौँ भने त्यो त्यस्तो कोही कोही बेला त्यस्तो कुराहरू गरेर आउँछ, तर त्यति बेला हामीले गर्दैछौँ भने एक्कासी हाम्रो भित्री मनबाट एउटा भन्छ, त्यो कुरा नगर, त्यो राम्रो छैन, त्यहाँ नजाऊ, नजाऊ, होइन? त्यस्तो कुराहरू आउँछ नि, दुईटा मन हुन्छ। त्यो भित्रबाट आएको कुरालाई चाहिँ तपाईँले आवाज, परमेश्वरको आवाजलाई तपाईँले सुन्नुपर्छ। त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई बोल्दै हुनुहुन्छ। ढक ढक गएर जुत्ता चप्पल छाता लगाएर के गर्दैछौ काइँला भनेर आएर चाहिँ त्यो नगर भन्दैन, तर तपाईँ र हाम्रो एउटा भित्री मनबाट, होइन, भित्र मनबाट एउटा कुरा हुन्छ। हाम्रो कतिजनाको त हाम्रो अग्रजहरू बुवा आमा हुनेले पहिला मलाई चाहिँ कहीँ जानुपर्दा पनि हाम्रो बाबाले म साइला हो, साइला त्यहाँ नजाए भन्नुहुन्थ्यो बुवाले। अब मलाई त्यो भन्ने कोही पनि छैन, केवल तपाईँहरू हुनुहुन्छ। हाम्रो वृद्ध आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, हाम्रो पास्टर गुरुबाहरू हुनुहुन्छ। उहाँहरूले भन्नुभयो भने, पास्टर आमाहरू, हाम्रो भाइहरूले भन्नुभयो भने मात्रै नभए मेरो न त यहाँ बा छ, न मेरो आमा हुनुहुन्छ, न हजुरआमा हुनुहुन्छ, कोही पनि छैन, केवल मण्डली छ, होइन? अरू अरूले पनि मेरो इभन साथीले पनि, एकदमै मिल्ने साथीले पनि अहिले मैले यो के अरे कति वर्ष भयो उसलाई नजिक हुन चाहन्छु, तर म नजिक हुन चाहँदैन, टाढा छ कता कता। त्यसले गर्दा अहिले यस्तै रहेछ भनेर साथीले पनि त्यति साह्रो हामीलाई भन्दैन। तर केही छैन, मैले मुक्तिको कुरा पाएको छु। हालेलुया। मलाई शान्ति छ, त्यो चाहिँ अनि तपाईँहरू हुनुहुन्छ मेरो। किनभने पहिला चाहिँ साइला त्यहाँ नजाए भन्नुहुन्थ्यो बुवाले। अब यति बेला साइला भनेको त कथा साइला त छँदै छैन, होइन? कतिजना अफ्रिकनहरू र मेक्सिकनको त साइला होइन, ठुला कान्छा छ, तर त्यो अब साइला माइला भन्ने चलन छैन। हाम्रो भुटनिस नेपालीहरूको चाहिँ साइला होइन, कान्छा र कान्छीदेखि सकियो। अनि अब त्यो भन्ने छैन। त्यसले गर्दा हामी एकदमै प्रभुको आशिष यसरी आवाजहरूलाई सुन्नुपर्छ। अनि अब अन्त्यमा म आएको छु, किनभने अघि हामीले पहिल्यै सुरुमा भनेको छ, प्रभुले हामीलाई होसियारी गरेको छ, धेरै नबोल, होइन, होसियारीसँग बोल। कति कुरा धेरै बोलिस् भने पाप हुन सक्छ, अल्छी गर्न सक्छ मण्डलीहरू, तेरो वचन सुन्दैन भनेर अघि नै भनिसक्नु भएको छ। त्यसले गर्दा तपाईँ अब अल्छी लाग्यो भने उठ्न सक्नुहुन्छ। अन्त्यम गर्छु म, कम छ मलाई। त्यसले गर्दा म अन्त्यमको वचन यही हो, हिब्रू 12:28 भन्छ, यसकारण यी सबै कुराको कारणले गर्दा, यसकारण हल्लाउन हामीले कस्तो राज्य पाएको छौँ भन्ने कुराहरू मैले भन्न खोजेको। हामीले चाहिँ राज्य चाहिँ यस्तो राज्य पाएको छौँ जुन राज्य चाहिँ कसैले हल्लाउन सक्दैन। हालेलुया। तपाईँ र मैले पाएको राज्य चाहिँ परमेश्वरको राज्य चाहिँ काहीँ कसैले हल्लाउन नसक्ने राज्य हो, बुझ्नै सक्दैन त्यो कुराहरू। त्यस्तो राज्य हामीले पाएको छौँ। किनभने संसारको राज्य चाहिँ, सारा संसारको राज्य चाहिँ हामी बसेको चाहिँ जति जति नै हामी दौलत भए पनि हल्लिन्छ। हाम्रो बिल्डिङहरू कोठा देख्नुभयो नि नेपालमा राज्य हल्लिएको, कतिवटा घर त्यो भग्नावशेष भए, कतिवटा घरहरू लडे, दरबारहरू लडेर त्यो धरहरा सब आकाश छुने त्यो एउटा कति लौदाले धरहरा भन्ने लडेर ढुट्टो पिठो भयो त्यो, होइन? कतिवटा मन्दिरहरू खतम भए, तर त्यस्तो राज्य होइन, संसारको राज्य जस्तो होइन। तपाईँ र हामीले पाएको स्वर्गीयको राज्य चाहिँ कहिले हल्लिन नसक्ने राज्य पाएको छ। आमेन। हालेलुया। Praise the Lord. प्रभुलाई महिमा भएको होस्। यहाँनिर भन्छ, यसकारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञता छौँ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँछौँ। हालेलुया। हाम्रो आराधना एकदमै परमेश्वरलाई ग्रहणयोग्य हुनुपर्छ। एकदमै हामीले किन ग्रहणयोग्य, उहाँलाई मनपर्ने, उहाँले लिने खालको आराधना, सङ्गति, बोली वचन सबै कुरा किन हुनुपर्छ भन्दा उहाँ एकदमै के हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर ग्रहणयोग्य हुने आराधना हामीले चढाउनुपर्छ। उहाँ चाहिँ महान हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हामीले हल्लाउन नसक्ने राज्य पाएको छौँ। त्यस्तो राज्यको व्यक्तिहरू छौँ हामी, त्यस्ता मानिसहरू हौँ। त्यसले गर्दाखेरि तपाईँ र मैले यो सुसमाचार, यो हामीले हल्लाउन नसक्ने हाम्रो राज्य हामीले मात्रै राख्ने होइन, तर हामीले सबैलाई संसारको मानिसहरूको निम्ति पनि प्रभु येशू जन्मनु भएको छ। उहाँको मुक्तिको कुराहरू हामीले सुनाऊँ। यही नै भन्दै म यो आजको छोटो अथवा लामो, तपाईँहरूको लागि लामो भयो होला। मैले चाहिँ धेरै थियो भन्ने कुराहरू, तर धेरै भन्दा पनि अघि नै बाइबलले हामीलाई सचेत गराएको छ, मिठो हुँदैन। त्यसले गर्दा म यतिमै राख्न चाहन्छु र म विशेष धन्यवाद दिन्छु। हाम्रो मिनिस्ट्री भनेको, हाम्रो सेवकाई भनेको यस्तै हो। तपाईँहरू मैले केही गर्न सकेन होइन। मैले अघि देखेँ यहाँ हाम्रो खड्का दाइले, उहाँको यो मिनिस्ट्री हो, उहाँले दुईटा, उहाँ दुईजनाले मर्ने गरी 35-35वटा क्यानको त्यो पानी बोकेर काँधमा आउँदै हुनुहुन्थ्यो। यो उहाँको ठुलो सेवकाई हो। हालेलुया। यसरी पनि सेवकाई गर्नु हामी सबैले, हामीले एक पुलपिटको मात्रै सेवकाई होइन, तर यसरी यतिजनालाई यो पानीले यो आज मात्रै खाइसक्दैनौँ, 2 हप्तासम्मलाई डम्बर दाइले त्यसै गर्नुहुन्छ उहाँको फ्यामिलीले। अनि यसरी हामीहरूलाई सेवकाई पुर्याइरहनु भएको छ। उहाँले कहिले आलु लिएर आउनुहुन्छ, कहिले त नस्पाती ल्याउनुहुन्छ, कहिले पानी ल्याउनुहुन्छ, कहिले घडी ल्याउनुहुन्छ। घडी हेर्नुहोस् त त्यहाँ कति भयो, कति काममा जाने व्यक्तिहरूलाई घडी यसो छैन, त्यहाँ हेरेर गो हिँड्ने बेला भएछ भन्ने पनि हुन्छ। यसरी प्रभुको सेवकाई गर्न सक्छौँ हामी, एउटै मात्रै कुराले गर्न सक्दैनौँ। हालेलुया। यो चाहिँ प्रभुको सेवकाई हो। यसरी हामीले सबै कुराले मण्डलीलाई सेवा गर्न सक्छौँ। धन्यवाद। उहाँलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिन सक्छौँ। प्रभुले आशिष गरेको होस् सबैजनालाई। यो समयमा कसो हो उहाँलाई दिन सक्छु र यतिमै यो राख्दै सबैजनालाई जय मसीह। God bless you. Christmas, Merry Christmas.